यो ठुलो पनि यसमा पनि पानी नै ल्याउनुहुन्छ?
हजुर,
यस्तो छ क्या बाबु, उहाँदेखि
17मा गएर है?
17 त्यो बाटोमा छ बुहारीको घर त्यहाँ।
के भन्छ यहाँ पानी छैन, के त त्यो अरे अफिस त्यो पानी ट्याङ्की, त्यहाँदेखि पानी छोडिदियो भने आउँछ, पानी आउँदैन होइन। तुरुक्कै तुरुक्कै 3 बजीदेखि पानी तुर्क्याउँछ, तर हाम्रोमा आउँदैन।
तुरुकै मात्र आउँछ है?
2 महिना भइसक्यो पानी नआएको।
यो सबै यत्रो यो
अब यो खाली जान्छौँ अहिले
हिजो
झोला,
भरे सफारीमा,
हिजो 3000को पानी किनेको, त्यही माथि पानी पनि नराम्रो
यो झोला यत्रो। यो चाहिँ
मैला
ल्याइदिएछ।
पब्लिक स्कुलको यतापट्टिको साह्रै दुःख रहेछ।
10 10 11।
ल यत्रो गरेर तलबाट चाहिँ सफारीमा ल्याउनुहुन्छ है?
सफारीमा या टेम्पोमा ल्याउँछौँ।
अब मङ्सिरदेखि अभाव भनेपछि त, ए सरी
मङ्सिर होइन, पुसदेखि
पुसदेखि।
पुसदेखि अभाव भनेपछि त अलिकति
अनि
पुस महिनादेखि।
टेक्निकल कुरा पनि यहाँनिर समस्या होला।
अब हामीले हप्ता ए महिनामा 4 ट्याङ्कर चाहिँ मगाउँछौँ होइन।
अब
तर हिजो चाहिँ एकदम नराम्रो ल्याइदिएर दिमाग खराब भयो।
ए पानी नराम्रो ल्याइदियो।
एकदम पानी नराम्रो।
हामीलाई सिर्फ खाने पानी होइन, भात पकाएर खाने र खाने पानी आयो भने त हामी गर्दैनछौँ नि। 2 महिना भयो पानी किनेको
2 महिना अरे पुसदेखि भन्दैछु, तपाईँ चाहिँ 2 महिनाको भन्छ।
होइन, खाने पानी बिलमा कति हो कति।
हामी यति बेला 5 बजिसकेको छ र चाहिँ भनेको हामी छिमेकी लाइन हुँदै चतर लाइनमा यहाँनिर पानी फुटेको रहेछ।
यहाँ फुटेको छ फेरि पानी, यहाँ हेर्नु नि,
यो चाहिँ यो बन्दरको घर यतापट्टि पोल नम्बर कति अरे? पोल नम्बर 68 को पूर्वपट्टि यहाँनिर फुटेको रहेछ। यहाँ 17को बस स्टेसनकै अगाडि। यो हेर्नु पऱ्यो है, यहाँ पानी त निकै भच्चकै जाँदो रहेछ नि त उता। आज चाहिँ भने वैशाख 12 गते हो महानुभावज्यूहरू। यो चाहिँ फेरि के हो? यो चाहिँ
एडिबीको पहिलादेखि पानी नआएर भयो नि, पानी खानै नभएर आउन
एडिबीको हो। खै म त्यहाँ अलिकति आउँछु ल, पानी कत्रो आएको छ
अनि दुःख हुन्छ हामीलाई, पानी नआएर कस्तो भयो।
त्यो मिटरमा जोड्नु त,
उतापट्टि त पानी सानो आउँछ, यता
जोडिन्छ
त्यो जोड्नुहोस् त, त्यहाँबाट आउँछ कि
चाहिँ अलिक।
यो त पहिल्यैदेखि खोल्ने चलन गरेको रहेछ।
मिटर। त्यो खिसकेको छ, त्यसरी थाहा हुन्छ।
पानी नआएर कस्तो भयो मान्छे भयो हुन्छ।
यहाँको वासर छैन, सबै चुहिहाल्यो।
मिठो पानी यो धारामा पानी नै आउँदैन,
त्यो खोकुलो होस्
यहीँ गइगयो कि पानी।
सानो आउँछ क्या पानी पानी।
यहाँ यत्रो है, उता पनि एकदम नाजुक अवस्था।
कहिले भरिसक्ने हेर्नु, ट्याङ्कीमा यसरी यहाँबाट थाप्दै भर्नुपर्छ।
माथिल्लोहरूतिर मोटर लगाइदिनुहुन्छ है।
सबैतिर मोटर लगाएपछि गर्ने के?
के गर्नु? को हुनुहुन्छ नि हजुर? यहाँ घरमा कोही हुनुहुन्न? ए यसरी छ,
पानी त निकै आउँछ त, यो किन यसो गर्यो?
आइरहेको छ
वासर पनि नै रहेछ। अहिले त भर्खर भर्खर छ, धेरै खोलेको त होइन।
पानी। हेर्नु त एकचोटि, एकचोटि हेर्नु
मेसिनले तान्दै फेरि पानी त राम्रै आउँदैछ।
ल। पानी त यतिको राम्रै हो त यहाँ हेर्दाखेरि त।
यहीँ फुटेको रहेछ। अनि उहाँहरूले अनि
घरमा को हुनुहुन्छ हजुर?
हाम्रोमा यत्रो आयो त मिटर खोल्दा चाहिँ आउँछ।
पानी आइरहेछ अलिअलि त हजुर।
अनि यहाँ आउँदैन भित्र
अनि यो मिटर खोल्नु भएको रहेछ हजुरहरूले, यो गर्नु हुँदैन त हजुर।
तपाईँको यहीँ त
आउँदैन हजुरहरूले त करेक्सन गर्न लाउनु पर्यो नि त। अब यस्तो व्यवस्था ल हेर्नु त,
यस्तो हुन्छ क्या,
मिटर जान्छ कि त्यो हामीलाई थाहा भएन है। अनि यहाँ चाहिँ पनि आउँदैन कि पानी। अनि त्यहाँबाट
अब यहाँ भाँचिएर यस्तो छ, अनि कहाँ तपाईँको आउँछ माथि?
पानी मिटरमा आउँछ आउँदैन थाहा पाइहाल्छ यसले। यो वासर राख्नु पछि लिकेज हुन्छ कि अहिले
यहाँ भाँचेको छ नि त हाम्रो यहाँ।
त्यो भाँचेर तपाईँहरूको काम कति छ हेर्नु न त्यहाँनिर।
त्यो भएको छैन।
अनि यतिको पानी आउँछ त हेर्नु त।
होइन, यहाँ चढ्दैन, माथि चढ्दैन।
अनि होइन,
अनि यसरी यहाँ लाँदा भयो त यसरी छैन।
अँ, त्यो आइरहेछ, चढिरहेको, सानो ट्याङ्कीमा चढिरहेको।
ए आइरहेको रहेछ यतिको त। ठिक ठिक ठिक। फुलहरू चाहिँ मजा यस्तो उठेर यस्तो हरियो भयो त्यो।
उहाँले चिन्नु चाहिँ भएन।
यहाँ चाहिँ यसरी यस्तो गर्नुभएको रहेछ, यस्तो गर्न पाइँदैन, यस्तो गऱ्यो भने फाइन पर्छ भनेर हामी जानकारी दिनेछौँ। यो चाहिँ यसो गर्नुपर्छ, के पो गर्ने हो भन्ने भन्नु भएन। पानी कत्रो आउँदैछ त, त्यो अर्को पाइपबाट चाहिँ आएन, अनि यहाँबाट चाहिँ आउँछ त।
सानो उयो यत्रो आइरहेको
अनि
यहाँ आउँदैन, एक थोपै आउँदैन, सानो यति मात्रै थप्छु नि।
त फेरेलको टाउको खोलेर हाल्नुभयो बहिनीले।
जाङ यहाँ तान्छ, यहाँ चाहिँ आउँदैन नि त, खै के भएर
होइन होइन डेम सरहरू होइन, उता खै हेरौँ।
मभन्दा डर रहेछ। मिटर त घुम्दैछ अलिअलि त।
त तल फेरेलको टाउको बन्द गरेर
खाली नै
अब यसो गर्नुहुन्छ तपाईँहरूले 5000 फाइन आउँछ, के गर्नु?
होइन। आजदेखि चाहिँ उयो गर्छु, त्यसो गरेर कि त सबैले उयो गरेर उता उता
यो बन्द गर्नुहोस् ल,
अब यहाँ यो हामीले कसेर गएको, अब के भन्ने, यस्तो ठाउँ छ, यस्तोलाई त अब वेल्डिङ गर्नु पऱ्यो कि त पाइप चेन्ज गर्नु पऱ्यो।
त्यो सकेट लाउनु पऱ्यो, त्यो टी हटाएर।
आज चाहिँ हामी अनुगमन गरेर हामी फर्किसकेको अवस्था छ। हामी किसनजीसँग हामी दुईजना थुप्रै ठाउँमा पानी चुहावट भएकोहरू र थुप्रै ठाउँमा चाहिँ भनेको मिसयुज भएकोहरू हामीले लिएका छौँ। र आज भने वैशाख महिनाको 12 गते, घाम पनि निकै माथि आइसकेको छ। अब चाहिँ हामी घरतिर फर्किँदै गरेको अवस्था हो। यो चाहिँ फेरि के हो? यो चाहिँ
एडिबीको पहिलादेखि पानी नआएर भयो नि, पानी खानै नगरे।
एडिबीको हो। खै म त्यहाँ अलिकति आउँछु ल, पानी कत्रो आएको छ
आउन पानी नआएर दुःख हुन्छ हामीलाई, पानी नआएर कस्तो भयो।
त्यो निकै भयो जस्तो पानी नआएको त। यो यसमा ऊ छ कि यहाँ बाँधिरहनु भएको छ, यसलाई यहाँ यस्तो चुहाउँछ। यहाँ पनि एउटा रहेछ।
जाँदैन कि यहाँनिर।
अब तपाईँ कसो गर्नु भने नि
यहाँ एउटा हाम्रो उपभोक्ताको कुरा सुन्नुहोस्, उहाँले भनेका कुराहरू के जायज हुन् त? आवश्यकता पऱ्यो भन्दैमा सबै कुरा गर्न पाइन्छ या पाइँदैन?
अनि यो चाहिँ मैले अब
तपाईँको राय पेस गर्नुहोला। हरेक अनुगमनमा जाँदाखेरि त्यस्तो खालको चाहिँ डायलग दिनुहुन्छ र त्यो भनिराख्नु भएको छ।
माथि पाइप
तपाईँले अनुमान गर्नुहोस्, खानेपानी कति निर्यात भन्ने खालको
यति नै आउँछ कि उता भित्रतिर पनि गएको होला नि,
पानी पनि हामीले सुविधा गरिदिनु पऱ्यो नि त।
एउटा अवस्था देखिन्छ।
सबैले बिहान बिहान मोटर खोलिदिन्छ हो, घर घर कि चेक गर्नु पऱ्यो।
तल्लोपट्टि
हामीले पानी नखानु दाइ गरिराख्नु भएको छ, खै त घर
हामी गरिरहेको छौँ,
अघि मैले
घरभित्र छिर्नु भएको
यता परतिर सबैलाई।
त्यो 10 बजे
छ त,
हजुर,
पछाडि चाहिँ होइन,
घर घरभित्र छिर्नु भएको छ सबैले।
अब
चलेन।
सबैले त्यो मिटर खोलेर खाएपछि हामी जतिखेर ट्याङ्करबाट किनेर खान त सक्दैनौँ
अघि 10 बजे पछाडि चाहिँ मान्छेको त भऱ्यो होला,
ठिक छ, त्यो
नि दाइ हामी त।
मलाई त पानी चाहियो होइन त।
पनि हामी हेरौँ ल।
यो हिसाबले चाहिँ मैले अघि जोड्दै अब 10 बजे पछाडि चाहिँ
आज हामीले खानु नपाएर मैले 10 बजीदेखि खोलेको, नुहाउनु त पऱ्यो, यस्तो गर्मी छ।
यो समस्याको समाधान कि गरिदिनु पऱ्यो होइन।
यो त्यहाँबाट यसरी माथि चढ्छ भने यहाँबाट चढ्नुपर्ने मिटरमा समस्या छ कि बा?
यो मिटरमा समस्या, हामीले सबै मिटर खोलेर पनि अस्ति चेक गर्नु लगाएको, मिटरकै मान्छे आएर।
मैले अस्ति माथि लगेको मिटर होइन त, मिटरमा समस्या होला भनेर त्यो पनि केही प्रब्लम छैन।
तपाईँ एकचोटि 6 बजी रनिङमा घुम्नु त घर घर छिरेर भित्र छिर्नु भएको छ कहिले घरभित्र गेट भएर
घुमिरहेको छ नि त हामी। छिरिरहेको छ नि त, तपाईँले देख्नुहुन्छ त हामी छिरेको।
यहाँ यतिको आएको रहेछ, यहाँबाट एउटा पाइप पनि यता गएको छ होइन,
सबै ठाउँमा 13 हुन्छ,
अनि
त्यहाँबाट पनि जाँदै होला।
पानी आउँदैन।
यो चाहिँ मेरो यस्तो हो, यो जुन छ नि यो चाहिँ मुख्य मूलधारा यो भयो, यो चाहिँ मेरो वाटर ट्याङ्कीमा गएर सिधै जान्छ, बुझ्नु भएन?
हजुर हजुर हजुर, त्यही त। अब जस्तै यहाँ चढ्दै गरेको पानी यताबाट पनि आधी त गएको छ नि होइन सर?
अब जस्तो अहिले यतिको फोर्स आएको छ नि, अघि 10 बजी अगाडि यो पनि छैन कि, यो यसरी तुरुरु आएपछि त कहाँ गयो त भन्नुहोस् न।
हजुर, तर बिहान पनि पानी आइरहेको थियो आउनु चाहिँ।
बिहान त मेरो कहाँ जोडिँदै त्यो बिहान 6 बजी पछाडि त खोल्दै खोल्दैन नि,
पानी हामीले बिहान जोडेको थिएनौँ क्या, तलको बहिनीले जोडेको
थिएन
समस्या त्यो हो।
थियो, त्यो भर्नु आएको थियो।
थिएन, मैले हेरेको थिएँ,
अनि अघि 10 बजी पछाडि चाहिँ सबैको पानी भरेपछि चाहिँ अब घरैपछि मोटर चलेपछि त समस्या छ, 2 फिट 3 फिट माथि छ होइन त। मैले चाहिँ जानेर खोल्दै कि हो अघि मैले तपाईँलाई नढाँटिकन भन्दैन, हामी पनि जिम्मेवार मान्छे नै हो होइन त, खाना सबैले पाउनुपर्छ भन्ने नै हो।
जानेरै खोल्नुभयो हजुर।
तिनचोटि त ट्याङ्कर पानी किनिसक्यौ मैले त यसपालि त।
तर तलको त्यो 12 नम्बर वडामा बस्ने बहिनी होइन, बिचरा बरु जरिमाना तिर्छु कि बरु खोल्छु भने के गर्नु भन्नु, समस्या सबैको हो होइन त।
होइन, सधैँ किनेर खानु पनि सकिँदैन नि त।
सबैले खाना चाहिँ पाउनुपर्छ, तर कसैलाई मारेको चाहिँ छैन भन्ने मात्रै हो। यति चाहिँ बुझायो। मेरो घरमा मोटर चाहिँ चल्दैन, मैले वाटर ट्याङ्कीमा ड्रेनमा गरेर झारिदिने हो।
अनि यसो छ नि त, अब तपाईँले त्यहाँबाट पानी यहाँ लगाइदिइसकेपछिदेखि त यो मिटर चलेन नि त तपाईँको त, पानी त फ्रीमा आयो नि त, फ्री अफ कस्ट।
मसँग उपाय के भन्ने, मैले भन्नु खोजेको होइन, फ्री अफ कस्टमा भयो भने होइन, जस्तै बाह्रली हेर्ने हो भने महिनाको रेटिङलाई हेर्ने हो भने त्यो उठिरहेछ कि मेरो मिटरमा।
हजुर,
मैले त्यो अप्पर जट भन्ने कुरा मान्छेलाई इमर्जेन्सी पर्दाखेरि त
होइन, प्रायः यहाँनिर अब त्यो कम्प्लेनहरू आइरहेको हुन्छ कि हामीलाई पनि के भने हामीलाई पनि ऊ हुन्छ क्या, कस्तो भन्दाखेरि त्यहाँ जाऊ हेर भन्ने हुन्छ, हामीलाई पनि रहर त छैन।
होइन होइन, पहिला चाहिँ हामीले के गरिदिन्थ्यौँ भन्दाखेरि, जस्तै पहिला चाहिँ के गर्थ्यौँ भनेदेखि यो जुन छ यो रोडमा जस्तै पम्पिङ, तपाईँको मोटर पम्पिङ हुने बित्तिकै चाहिँ अगाडि वालगेट हाल्दैछौँ क्या हामी, किनकि यो जति पनि छ यो सबै स्थानीय उपभोक्ता हामीले नै लगाएको हो होइन, सबैले भएको पनि हिसाबले लगाएको।
ठिक छ। महानुभावज्यूहरू, यो चाहिँ पानीको फोर्स हेर्नुहोस् कतिको छ होइन, यतिको पानीले पुग्छ पुग्दैन र यतिमा चाहिँ खोल्न पर्ने आवश्यकता छ कि छैन, फ्री अफ कस्ट खाएको चाहिँ मारेको हो कि होइन भन्ने कुरा तपाईँहरूले
तर त्यसो गर्दाखेरि चाहिँ के भयो भने झगडा त्यो झगडा हुन रोक्नुको लागि चाहिँ हामीले
यतिको पानी छ उहाँले चाहिँ आएन।
बताउनु होला।
होइन, ड्युटी नै हो नि।
यो चाहिँ बारीमा यसरी आइरहेको छ पानी, हेर्नुहोस् यो बारीमा खेर गइरहेको छ, बारीमा खेर गइरहेको छ पानी।
महानुभावज्यूहरू, यस्तो खडेरीको बेलामा हाम्रो पानी यसरी खेर गइरहेको छ। हामीले यहाँ पनि हेर्दैछौँ र यो मैले यहाँ तानिरहेको छु। यहाँनिर यो पानी कति गएको छ, कसरी गइरहेको छ, लिकेज के के भइरहेको छ भन्ने कुराहरू आम सर्वसाधारण र महानुभावज्यूहरूले पनि हामीलाई खबर दिनुभए राम्रो हुन्छ र दिइ पनि राख्नु भएको छ।
यहाँ बारीमा पानी खेर
थुप्रै ठाउँबाट चाहिँ असल नागरिकहरूले आफ्नो परिचय दिइराख्नु भएको छ।
फेरि बारीमा पनि पानी खेर।
हामीले प्रश्न गर्दछौँ।
अनि खडेरीको बेला के हुन्छ आफै कल्पना गर्नु त।
यहाँ चाहिँ यो अवस्थामा पानी बितेको छ। यहाँ पानी आएको बेलामा यसरी गटरमा गइसकेपछि हाम्रो चाहिँ मिटरवाला र आम उपभोक्तामा जान पाइरहेको अवस्था छैन।
गर्मी एकदमै बढेको छ मानवजीहरू, यसरी चाहिँ पानीहरू लिकेज भइरहेको ठाउँहरू छ अथवा चुहावट भइरहेको छ।
हामी यस्तो घाममा पनि यसलाई हेरिरहेका छौँ र हामीले यसलाई बन्द गर्ने छौँ।
यसरी चाहिँ भनेको अनाधिकृत रूपमा अथवा बिना मिटर चाहिँ खाली जग्गामा पानीहरू गइरहेको छ। यसले पनि पानीको चरम दुरुपयोगको कारणले गर्दा चरम अभाव पनि हुन सक्ने सम्भावनाहरू धेरै देखिन्छ। मात्रै खोल्नु भएको हो?
हजुर, त्यही भएर त।
यो मोटर कसको तपाईँकै हो?
हजुर दाजु,
लैजाउँ कि के गर्नु?
सरी, पानी नआएर बिजोग भएर हेर्नु नि, भित्र सबै खाली छ, सबै थाप्नु हुनुहुन्छ। त्यही भएर मैले आज ए त्यस्तो नगरिदिनु नि दाजु, प्लिज रिक्वेस्ट नै हो।
यो मोटर त उठाउनु पर्ने तपाईँहरूको होइन? नगर पुलिसले होइन अहिले
होइन, त्यस्तो नगरिदिनु नि, सबैले चलाउनु हुन्छ।
भर्दैन के हो?
पानी चाहिँ लिकेज भएर गइरहेको छ। यहाँ ठेडी पनि जाँदैन क्यारे।
मैले कहाँ राखेको थिएँ अरे?
यसरी पानी यहाँबाट लिकेज भएर गइरहेको छ। यो चाहिँ लिकेज रहेछ।
त्यो चाहिँ छैन, वासरै छैन क्या।
हामी लिकेज भएकाहरूलाई अलिअलि हामी गरी पनि दिन्छौँ, किनकि पब्लिकलाई दिनुपर्ने हामी सेवा सुविधाहरू दिन्छौँ सकिने जति चाहिँ, तर नसकिनेमा कम्प्रोमाइजेसन हुँदैन।
टेप छैन नि। खोइ भाइ, यहाँ ल्याउन।
जुगाड ठ्याक्क हामीले त्यहाँनिर चाहिँ यो 1 इन्ची जिआईमा चाहिँ
आराले काट्नु सक्दैन। तल फेरि खुस्काउनु, फेरि तल लिक हुन्छ होला पानी।
पुरै हामीले चाहिने
तल सकेट छ क्या,
कहाँनिर
तल सकेट छ। अघि तल घुमो अनि
हानौँ न हानौँ,
उठाउँ त यत्तिकै छोटो।
फेरि फुट्यो भने आएर खनेर निकालेर बनाउनुपर्छ। देखाउँदैनौँ, समाधानको उपाय पनि गर्दछौँ। यो चाहिँ पाइप 1 इन्ची पाइप चाहिँ यसरी यहाँबाट चाहिँ भनेको पानी यसरी आउँदछ मानवज्यूहरू, यहाँबाट यसरी आएको छ। यो पाइप सरेर गएर यहाँनिर चाहिँ थुप्रै थुप्रै ठाउँमा टी हुँदै टी हुँदै टी हुँदै पुरा पल्लो छेउसम्म पुगेको छ। तर पल्लो छेउमा पुगेपछि काटिएको छ। त्यो काटिएको ठाउँभन्दा यता कहीँ पनि हाउस कनेक्सन छैन। तर त्यहाँ बिचबिचबाट चाहिँ यस्तो पोइन्टहरू जो राखिएको छ, यस्तो पोइन्टहरू, यो पोइन्टहरूबाट चाहिँ भनेको सजिलो भइरहेको छ उहाँहरूलाई खानको लागि। यो चाहिँ कस्तो भन्छ, हामीले चाहिँ पोइन्ट छोडेर उहाँ देखिरहेको छ। अर्कोतिर भनेको चाहिँ यसबाट चुहावट पनि भइरहेको छ भनेपछि यसलाई उठाउनको लागि पनि वातावरण मिलाउनुपर्छ भन्ने लाग्दछ। र हामीले यो उतापट्टि थुप्रो ठाउँमा चाहिँ भनेको मोटर लगाएर तानिरहेको देख्यौँ, किनकि हामीले पोइन्टहरू छोडिदिएका छौँ, त्यस कारणले गर्दा उहाँहरूले तान्नु भयो भन्ने सन्दर्भमा एउटा होला। अब अर्को पक्षबाट हेर्दाखेरि किन तान्नु त भन्ने पनि होला। यसमा चाहिँ हामीले उहाँहरूले किन तान्नु भनेर भन्दा हामीले पनि किन छोड्यौँ भन्ने पनि होला।
यसले खोल्दैन, यसले खोल्दैन। तल टेप
त्यसले गर्दा हामी समुदाय र सामाजिक भएको हुनाले यस्ता विषयवस्तुलाई दुवै तरिकाले पनि हेर्नुपर्छ कि भन्ने लाग्दछ।
माकुम होइन, माकुम।
यो चाहिँ बिल, यो चाहिँ मिटर यहाँनिर छ बाहिर। खोला त पानी कत्रो आउँदो रहेछ, तर यो चाहिँ ठिक छ, मिटरमै छ। हामी जस्ट पानी मात्रै चेक गरेर आउँ। ल धन्यवाद।
हवस् त आदरणीय महानुभावज्यूहरू, आजलाई यति नै भन्न चाहन्छु। Keep watching OK Dharan YouTube channel. सबैजनालाई गर्छु नमस्कार।